हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 22 अप्रिल 2026को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्र आजको मार्केट डाइनामिक्स हेर्दाखेरि मार्केट 2804.17मा क्लोज भएको छ। 2.95 पोइन्टले मार्केट करेक्सन आउँदाखेरि 0.10%को मात्रै गिरावट आएको छ। र मार्केटमा लगभग हामीले मार्केटलाई इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ भने मार्केट ओपन भयो, त्यसपछि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड करेक्सन आयो र भोल्युमको पार्टिसिपेसन पनि हिजोभन्दा एकदम राम्रो बढेको थियो फर्स्ट आवरमा। र कन्टिन्यू करेक्सन पछाडि लगभग मार्केटले 2764देखि 63 60को झन्डै 63को लेभलमा आइसकेपछि हल्का स्टेबल साइडवेज जोनमा बसेको थियो भने लगभग 2:30 बजे पछाडि मार्केटमा एग्रेसिभ रूपमा भोल्युमसहित वृद्धि देखिएको छ। र लगभग 2:30 बजेतिर नै हाम्रो गृहमन्त्री सुदन गुरुङको राजीनामा पनि आएको छ। राजीनामा आइसकेपछि मार्केटमा मोमेन्टम देखिएको, एक किसिमको उहाँको राजीनामालाई चाहिँ मार्केटले स्वागत गरे जस्तो कन्डिसन देखिएको छ। तर त्यो पर्सपेक्टिभबाट भन्दा पनि हामीले ओभरअल मार्केटको लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ गृहमन्त्री किनभने अन्यलताको बिचमा अब गृहमन्त्रीले कसलाई कारोबार गर्ने, ठुलो व्यापारीहरूलाई कारबाहीमा लाने सक्ने सम्भावना पनि हुन्छ भन्ने मार्केटले बुझेर नै साइडवेज पोजिसनमा बसेको होला। किनभने ठुलो घरानेमा इम्प्याक्ट पर्दा अभियसली मार्केटमा भोल्युमको पार्टिसिपेसन चाहिँ एकदम न्यून देखिरहेको थियो लगातार 2-3 दिनदेखि भने आज चाहिँ लगभग 7 अर्ब 81 करोडले भोल्युम आएर लास्टमा पिकअप पनि लिएको थियो र लास्टमा अलिकति सेलिङ प्रेसर पनि देखिएको छ। त्यही भएर अब हामीले मार्केटले कन्टिन्युटी अपट्रेन्डतिर लान खोजेको हो कि फेरि करेक्सन फेज कन्टिन्युएसन हुन सक्ने र यो चाहिँ मार्केटमा अलिकति माथि फर्केको ट्र्याप बनाएर फेरि सेलिङ प्रेसर आउन सक्ने सम्भावना, त्यसको बारेमा टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइस हामी नेप्सेको एनालाइस सँगसँगै कुन सेक्टरको कन्डिसन कस्तो छ त्यो सेक्टर पर्सपेक्टिभको एनालाइस लिएर पनि डिटेल रूपमा एनालाइज गर्ने नै छौँ। तर जेनरल पर्सपेक्टिभबाट मार्केटमा एनालाइज गर्दा भोल्युमको पार्टिसिपेसन चाहिँ हल्का बढेको छ। लगभग 5 अर्बको भोल्युम आइरहेको थियो भने लगभग मार्केटमा हामीले हेऱ्यौँ भने 36%ले भोल्युममा इन्क्रिमेन्ट देखिएको छ। त्यो मार्केटको लागि पोजिटिभ पक्ष हो। र फर्स्ट आवरमै अलिकति करेक्सन फेज देखिएको थियो भने लास्टमा अलिकति पिकअप लिएको छ र साइडवेज जोनमा बसेर मार्केट फर्किएको पनि छ। सिम्पल त्यही न्युजको कारणले मात्रै एग्रेसिभ रूपमा फर्किएको छ मार्केट। त्यसलाई चाहिँ हामीले भोलिदेखि कतिको कन्टिन्युटी गर्छ त्यो हेरेर मात्रै हामी इन्फर्म डिसिसन लिन्छौँ। र आज लगभग मार्केट फर्किँदाखेरि 121वटा कम्पनीमा चाहिँ पोजिटिभ भएका छन् भने 15%ले बढ्ने कम्पनीमा हामीले हेऱ्यौँ भने लगभग 3टा नयाँ आइपिओ छ भने त्यसपछि झापा इनर्जीमा चाहिँ 14.08%, यो पनि हिजो पनि लगभग 10-11%को पोजिटिभ देखिएको थियो भने आज पनि लास्ट आवरमा चाहिँ 14%को पोजिटिभ देखिएको छ। त्यसबाट जिएमएफबिएस छ र एनएचपिसी यिनीहरूमा राम्रो वृद्धि देखिन्छ भने किता पर्सपेक्टिभमा हेऱ्यौँ भने एनएचपिसी, केबिएल, एचडिएचपिसी, एकेजेसिएल, रिडी र शिवश्रीमा हाइएस्ट किता 5 लाखभन्दा बढी किता कारोबार देखिएको छ र एनएचपिसीमा चाहिँ 13 लाखभन्दा बढी किता कारोबार देखिन्छ। 138वटा कम्पनीमा भने करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको होटल फोरेस्टिनमा लगभग 10%ले खसेको छ। होटल फोरेस्टिनमा सेलिङ प्रेसर आएकै कारणले होटल ओभरअल इन्डेक्समा पनि राम्रै सबैभन्दा धेरै पर्सेन्टेजको गिरावट आएको छ। त्यसपछि एएचएलमा सिआरबिएल, एसकेएचएल नयाँ जेन्जी स्टकहरूमा चाहिँ अलिकति करेक्सन देखिएको छ नयाँ स्टकहरूमा आइपिओ आएकोमा। र किता पर्सपेक्टिभमा हेऱ्यौँ भने अप्पर, सोलु, एचआरएल र होटल फोरेस्टिनमा 2 लाखभन्दा बढी किता कारोबार र सोलु र अप्परमा 4 लाखभन्दा बढी किता कारोबार भएको छ भने अरूमा चाहिँ त्योभन्दा कमको किता कारोबार देखिन्छ। र 10वटा कम्पनी अनचेन्ज हुँदा अनचेन्जमा सबैभन्दा धेरै किता कारोबार भनेको शिवम, प्रभु, एमबिएल, आरएफपिएल यिनीहरूमा चाहिँ अनचेन्ज हुँदा धेरै किता कारोबार देखिएको छ। आज इम्पोर्टेन्ट न्युज फ्याक्टरबाट हामीले हेर्दाखेरि चाहिँ लगभग ग्रिन डेभलपमेन्ट ब्याङ्कको 8%, 8.0396% बोनस सेयर लिस्टेड भएको छ। भोलिदेखि यसमा अलिकति सप्लाई बढ्न सक्छ, भोलि अथवा पर्सि त्यो चाहिँ कम्पनी अनुसारले उनीहरूले प्रोभाइड गर्ने गर्छन्। र ग्लोबल आइएमई लघुवित्तको पनि 4.75% लिस्टेड भएको छ र सिद्धार्थ ब्याङ्कको यो त अगाडिदेखि न्युज हो इम्पोर्टेन्ट न्युजमा। र टर्नओभर पर्सपेक्टिभबाट हेर्दा एनएचपिसी, त्यसबाट Reliance spinning mill, Solu hydro power, hotel Forest Inn र एसवाई प्यानल नयाँ आइपिओहरूको धेरै कम्पनी र एनएचपिसी एउटा परेको छ भने भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ एनएचपिसी, केबिएल, एचडिएचपिसी, एकेजेसिएल र रिडी परेको छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा नयाँ आइपिओ कम्पनीहरू नै परेको छ भने एनएचपिसी अर्को एउटा कम्पनी परेको छ। ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइज गर्दा आज अलिकति मार्केटमा पोजिटिभ एस्पेक्ट भनेको नेप्से लगभग 0.1 पर्सेन्टेजले गिरावट आउँदाखेरि सेन्सिटिभ इन्डेक्समा चाहिँ अलिकति पोजिटिभ देखेको छ 0.13% भनेपछि मार्केटलाई सस्टेनेबल तरिकाले माथि लानलाई चाहिँ सेन्सिटिभ इन्डेक्समा ग्रोथ देखियो भने चाहिँ ठुल्ठुलो कम्पनीहरू र अलिकति मार्केटमा क्यापिटलाइजेसन हाई भएको कम्पनीहरूमा चाहिँ ग्रोथ आइरहेको छ, त्यताखेर मोमेन्टम आइरहेको छ भन्ने बुझिन्छ। त्यो खालको सिनेरियो चाहिँ देखिएको छ। लास्ट आवरमा मात्रै हो कि अब यसले कन्टिन्युटी दिन्छ, त्यो चाहिँ हेर्न जरुरी छ मार्केटमा। र जेनरल पर्सपेक्टिभबाट सेक्टरहरूको एनालाइस हेर्दा सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको होटलको हो, 2.36%को गिरावट आउँदाखेरि ट्रेडिङमा 1.10%को आएको छ त्यस पछाडि। र होटलमा स्पेसल्ली दुईवटा कम्पनी पोजिटिभ छ, सिटी र ओएचएल भने पाँचवटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। र स्पेसल्ली होटल फोरेस्टिनले नै मार्केटमा अलिकति बढी करेक्सन फेजमा कन्टिन्युएसन गर्न खोजेको जस्तो देखिन्छ र बन्दीपुरले पनि त्यसमा हेल्प गरेको छ। बन्दीपुर र केडिएलले पनि सिजिएचमा भने अनचेन्ज कारोबार भएको छ। ट्रेडिङ सेक्टरमा हामीले जम्मा दुईवटा छ, दुइटैमा करेक्सन देखिएको छ भने ब्याङ्किङ सेक्टर हल्का पोजिटिभ भएको छ। बिएफआइजहरूमा हामीले हेऱ्यौँ भने 0.13%ले पोजिटिभ भएको छ। एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आएको थियो भने त्यही किसिमको अप ट्रेन्ड लगभग साइडवेज पोजिसनमा एकुमुलेसन भएर माथि फर्केको छ। यसलाई हामीले पोजिटिभ एस्पेक्टबाट लिनुपर्ने हुन्छ। र करेक्सन फेजमा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एसबिएल हो, त्यसबाट एससिबी छ भने बढ्दाखेरि हामीले धेरै पर्सेन्टको निकामा वृद्धि देखिन्छ। त्यसबाट केबिएल, सिजेडबिआइएल, एसबिएलमा चाहिँ हाइएस्ट वृद्धि देखिँदाखेरि कारोबार पर्सपेक्टिभबाट हेऱ्यौँ भने केबिएल, एनआइएमबी र निकामा अहिले रेगुलर रूपमा राम्रो कारोबार देखिरहेको छ। तिनवटा कम्पनी अनचेन्ज छ, प्रभु, एसबिएल र एमबिएलमा चाहिँ अनचेन्ज कारोबार भएको छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा स्लाइटली करेक्सन देखिएको छ हिजोको पर्सपेक्टिभबाट हेर्दाखेरि। फाइनेन्स सेक्टर पनि हल्का रिकभर गरेको छ, 0.58% बढ्नेमा सबैभन्दा धेरै पर्सेन्ट फाइनेन्स सेक्टरै बढेको छ भने हाइड्रो पावरमा त लगभग साइडवेज जोनमा बस्न सकेको भन्न सक्छौँ। एग्रेसिभ रूपमा डाउन ट्रेन्ड सेलिङ आएको थियो, त्यसबाट स्टेबल भएर लास्ट गृहमन्त्रीको राजीनामा पछाडि पिकअप लिएर फेरि लास्टमा करेक्सन फेज पनि कन्टिन्युएसन गराएको छ। इन्भेस्टमेन्ट सेक्टर लगभग साइडवेज जोनमा बसिरहेको छ, यसले पनि त्यही किसिमको मोमेन्टम देखाएको छ भने लाइफ इन्सुरेन्समा पनि कन्टिन्यू करेक्सन भइरहेको थियो र त्यस पछाडि राम्रो पिकअप लिएको छ र लास्टमा पनि अलिकति सेलिङमा भोल्युमै देखिएको छ। अब भोलि हेर्न मार्केट अलिकति इन्ट्रेस्टिङ हुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि त्यही खालको सिनेरियो देखिएको छ। माइक्रो फाइनेन्समा पनि लगभग एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आएको थियो भने यो लेभलमा लामो समय साइडवेज खेलेर फेरि पिकअप लिएको छ, तर पुरानो हाईसम्म चाहिँ पुग्न सकेको छैन। नन लाइफले भने राम्रै पिकअप लिएको छ, जस्तो किसिमले फर्केको थियो त्यही किसिमको मोमेन्टमहरू चाहिँ देखाउन हेल्प गरेको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि लगभग 36%को नेप्सेमा भोल्युम बढ्दाखेरि हाइड्रो पावरमा 31%ले बढेको छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ अलिक धेरै लगभग 84%ले बढेको छ भने सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको नन लाइफमा 135% हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने अदर सेक्टर र लाइफ इन्सुरेन्स, इन्सुरेन्स सेक्टरमा अलिकति मोमेन्टम, किनभने इन्सुरेन्स सेक्टरले लगभग बटमिङ जोन लगाइसकेको छ, त्यही भएर मोमेन्टम पिकअप गर्न खोजिरहेको छ। घट्ने क्रममा हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा करेक्सन आएको छ भने भोल्युममा, म्युचुअल फन्डमा र ट्रेडिङमा चाहिँ भोल्युममा करेक्सन आएको छ। अरू सबै सेक्टरहरूमा चाहिँ भोल्युममा वृद्धि देखिएको छ, specially banking, other sector, development bank sector सबै सेक्टरमै हाइड्रो पावर सेक्टरमा पनि राम्रो 31%को वृद्धि देखिन्छ। वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरको स्लाइटली 50%भन्दा तल आएको छ, 49.5% छ भने म्यानुफ्याक्चरिङको 13%, 13.4% छ भने ब्याङ्किङ सेक्टर अझै 10%भन्दा माथि पुगिसकेको छैन, 8% छ र डेभलपमेन्ट ब्याङ्कमा पनि हल्का वृद्धि देखिएको छ 7%, अदर सेक्टरमा 5%, होटल सेक्टरमा 5% हुँदाखेरि अरू सेक्टर भनेको 5%भन्दा कमको कारोबार देखिरहेछ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि मार्केटले लगभग राम्रै सेलिङ प्रेसर देखाएको थियो फर्स्ट आवरमा भने लास्टको आधी घन्टामा चाहिँ राम्रो रिकभर गरेको छ मार्केटले र सुदन गुरुङको इफेक्टले पनि, राजीनामाको इफेक्टले पनि अलिकति इफेक्ट परेको हुनसक्छ मार्केटमा पोजिटिभ एस्पेक्टहरू चाहिँ। तर अब कन्टिन्युटी गर्न जरुरी छ। स्पेसली मार्केटलाई चाहिँ 3000 भन्दा अथवा 2900को रेन्जभन्दा माथितिर अथवा 3200को रेन्जतिर जानको लागि चाहिँ स्पेसल्ली हामीले हेर्नै पर्ने जोन भनेको चाहिँ 2870को लेभललाई ब्रेक गरेर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। तर टेक्निकल पर्सपेक्टिभबाट अहिले हेर्दाखेरि अलिकति साइडवेज जोनमा बस्न सक्ने चान्स चाहिँ देखिरहेको छ मार्केटमा, किनभने एमएसिडीमाहरू हिस्टोग्रामहरू बढ्ने क्रममै जारी छ। अहिलेसम्म रिकभर भए पनि एउटा न्युजको फ्याक्टरले मात्रै रिकभर भएको र मार्केटमा प्योर प्रोपर कन्फिडेन्स बिल्ड भइसकेको छैन भने चाहिँ फेरि कन्टिन्युटी करेक्सन आउन सक्ने चान्स चाहिँ हुनसक्छ। तर करेक्सन आउँदै गर्दा पनि मार्केटले डिप करेक्सन ल्याउन सक्ने सम्भावना चाहिँ देखिँदैन, किनभने अब तत्कालै हाम्रो मार्केटको लगभग हाम्रो नेपालको मार्केट चाहिँ सिजनल मार्केटको बेसिसमा पनि हेर्न सकिन्छ। त्यो भएको कारणले अब बुलिस जोनको सिजनहरू चाहिँ सुरु हुन आँटिसकेको छ। लगभग अगस्तसम्मलाई चाहिँ वैशाख पछाडि, मे पछाडि अगस्तसम्मको टाइम फ्रेम भनेको चाहिँ ब्युटिफुल र राम्रो रिटर्न निकाल्न सक्ने टाइम फ्रेम चाहिँ आज।
आजभन्दा विगतको 15 वर्षको इतिहासले देखाएको छ, 1-2 वर्षको एक्सेप्सन बाहेक। त्यो भएको कारणले यो मोमेन्टममा मान्छेहरूले एग्रेसिभ रूपमा तल गएर सेलिङ गर्न खोजिरहेको छैन भनेर हामीले भोल्युमको पार्टिसिपेसनबाट पनि हेर्न सक्छौँ। र आज चाहिँ अलिकति फर्स्ट आवरमा राम्रै करेक्सन देखेको थियो भने लास्टमा चाहिँ रिकभर फेज देखाएको छ। तर सर्टेन टाइम लगभग अब 15 दिनसम्म चाहिँ लगभग रिपोर्ट नआउन्जेलसम्म रिपोर्टको बेसिसमा कस्तो आउँछ, त्यसपछाडि रिपोर्ट त्यति राम्रो रिपोर्ट आउन सक्ने कन्डिसन नहुन सक्छ योपालिको। अर्को वर्षदेखि अझ बेटर रिटर्नहरू, किनभने मौद्रिक नीतिबाट पनि अथवा बजेटबाट पनि त्यसलाई अलिकति सुधारको बजेट आयो भने चाहिँ रिपोर्टहरू ग्रेजुअल्ली वृद्धि हुँदै जान्छ। तर मार्केटले त्यो किसिमको छनक चाहिँ लगभग वैशाखको लास्टदेखि देखाउन, बजेटमा कस्तो खालको कन्डिसन आउँछ वैशाखको लास्टदेखि देखाउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यही भएर हामीले हेर्नुपर्ने जोन भनेको अहिले बुलिस सिजनको बेलामा भएको बेला हेभी कितामा चाहिँ सेलिङ प्रेसरहरू दिनुभन्दा पनि किता एकुमुलेसन, एभ्री करेक्सनमा चाहिँ किता एकुमुलेसन गर्नु भनेको चाहिँ पोजिटिभ एस्पेक्ट हुन्छ। यतिखेर पैसामा बस्नु, सर्टेन पर्सेन्ट त पैसामा बस्नै पर्छ, लगभग 10देखि 20%को आफ्नो क्यापिटलको पैसा त सधैँ क्यासमा राख्न सकिन्छ, अथवा 20%लाई घटाउँदै कहिलेकाहीँ 5% कहिलेकाहीँ 10%मा बनाउन सकिन्छ। तर पनि यो बेलामा चाहिँ 100% अथवा 70% 80% क्यासमा बस्नुभन्दा पनि स्टक लिएर बस्नुमा चाहिँ धेरै रिटर्न निकाल्न सक्ने सम्भावना देखिन्छ। प्राय सिजनमा सबै स्टकहरू चलेको छ, त्योभन्दा पनि अलिकति नबढिसकेको र अन्डर भ्यालु र डिभिडेन्ड पर्सपेक्टिभबाट पनि हेर्न सक्नुहुन्छ। लगभग अब लगातार 3 महिना होल्डिङ गर्दा राम्रै डिभिडेन्ड यिल्ड 4देखि 5%, 4%को रेन्जमा डिभिडेन्ड यिल्ड भएको भनेको धेरैवटा कम्पनी नेप्सेमा अहिले पनि हामीले किन्न पाउनेछौँ। त्यो भएको कारणले र फिक्स डिपोजिटमा पनि जम्मा 3-4% मात्रै छ भने डिभिडेन्ड यिल्ड 4% पाउनु भनेको चाहिँ एकदम राम्रो कम्पनीको रूपमा लिन सकिन्छ। त्यो फ्याक्टरको कम्पनीहरूमा नेप्सेमा भएको कारणले करेक्सन आउँदाखेरि त्यो खालको स्टक पनि करेक्सनमा जान्छन् एभ्री करेक्सन आउँदाखेरि, किनभने त्यो स्टकमा पनि सेलिङ प्रेसरहरू देखिन्छ। त्यो बेलामा चाहिँ त्यो स्टकहरू कलेक्सन गर्नु भनेको चाहिँ एकदम पोजिटिभ एस्पेक्टहरू चाहिँ मार्केटमा निकाल्न सक्ने सम्भावना देखिन्छ त्यो बेलामा चाहिँ। र त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरलाई हामीले हेऱ्यौँ भने चाहिँ लगभग ब्याङ्किङ सेक्टरमा के देखिन्छ भने नेप्सेमा हामीले कुरा गरिहाल्यौँ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नेप्सेलाई थोरै स्लाइटली करेक्सन आएर लगभग 2720को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। अब साइडवेज जोन बस्यो भने पनि म्यासिभ करेक्सन नआउन सक्ने चान्स चाहिँ देखिरहेको छ रिसेन्ट डेजहरूमा। अब हामीले भोलिदेखि मार्केटले कस्तो खालको कन्डिसन बनाउँछ त्यो हेरेर चाहिँ इन्फर्म डिसिजन लिन्छौँ। तत्काल इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। ट्रेडरहरूको लागि चाहिँ 2865देखि 70को लेभललाई ब्रेक गरिसकेपछि मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। ब्याङ्किङ सेक्टरमा हामीले हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ, ब्याङ्किङ सेक्टरमा राम्रो रिटर्न देखिएको छ र भोल्युम पनि राम्रै आएको छ र साइडवेज जोनमै बसिरहेको छ। ब्याङ्किङ सेक्टरमा त्यति आत्तिनुपर्ने कन्डिसन केही छैन। अलिकति करेक्सन आयो भने हामीले हेर गर्ने भनेको 1400को रेन्जसम्म चाहिँ आउन सक्ने चान्स हुनसक्छ। र एमएसिडी र हिस्टोग्राम पर्सपेक्टिभमा हामीले हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई ब्रेक गऱ्यौँ भने चाहिँ पोजिटिभ एस्पेक्ट हुन्छ। एमएसिडीमा हामीले हेऱ्यौँ भने चाहिँ कन्टिन्यू हाम्रो हिस्टोग्रामहरू बढ्ने क्रममा छ। त्यो भएको कारणले कन्फिडेन्स बिल्ड भइसक्ने कन्डिसन चाहिँ कन्फर्मेसन जस्तो चाहिँ भइसकेको छैन। त्यो आउन चाहिँ सर्टेन यो हप्ता दुई हप्ता मैले हिजोको भिडियोमा पनि भन्दै थिएँ, लगभग वैशाखको इन्डसम्मदेखि चाहिँ मार्केटमा मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ देखिरहेको छ। र हाइड्रो पावर सेक्टरमा आजको क्यान्डलस्टिक प्याटर्न एकदम इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ र इम्पोर्टेन्ट जोनमा छ। अब हामीले हेर्दाखेरि चाहिँ आजको बोलिन्जर ब्यान्डको आजको क्यान्डलस्टिक प्याटर्नको जुन इन्ट्राडे लो छ त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर आयो हुनसक्छ र त्यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभल पनि हो र त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 3600को लेभलसम्म आउँछ। र आजको इन्ट्राडे टपकोलाई ब्रेकआउट दियो र माथि मोमेन्टम देखाउन थाल्यो र 4100 भन्दा माथितिर जान थाल्यो भने चाहिँ यसले राम्रै पिकअप गर्यो र मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ देखिन्छ। बियरिस डाइभर्जेन्सहरू क्रिएट भइरहेको छ तर कन्फर्मेसन भइसकेको छैन। एमएसिडीमा आरएसआईमा लगभग लगभग कन्फर्मेसन भइसकेको छ। त्यो भएर दुइटैले कन्फर्मेसन गऱ्यो भने त अलिकति करेक्सन फेजमा जान सक्ने चान्स चाहिँ देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर साइडवेज जोनमै बसिरहेको छ र यसले पनि हामीले हेर्दै आएको जोन भनेको चाहिँ 6000को लेभललाई ब्रेक गऱ्यो भने पनि कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। त्यो खालको कन्डिसन बनेन भने चाहिँ हामीले वेट एन्ड वाचको कन्डिसन बस्नुपर्ने हुन्छ। अहिले साइडवेज जोनमा बसेको बेला तलतिरको एक्सपेक्टेसन भनेको त्यस्तो ड्रास्टिकली तल आउन सक्ने कन्डिसन देखिँदैन डेभलपमेन्ट ब्याङ्कमा। म्यासिभ करेक्सन आयो भने पनि पुरानो बटमको लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ। फाइनेन्स सेक्टरमा ठ्याक्क हाम्रो डिमान्ड जोनको रेन्जमा आएपछि फाइनेन्स सेक्टर लगभग रेगुलर फर्किरहेको छ। यो जोनमा साइडवेज खेलेको थियो भने त्यही रेन्जमा आएको छ। अब यसले पनि इन्डिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ र यसले यो कन्टिन्युटी आजको हामीले हेर्दाखेरि चाहिँ लगभग 2500भन्दा माथि नगइन्जेलसम्म फाइनेन्स सेक्टरमा कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिँदैन। फाइनेन्स सेक्टरमा पनि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छन्, त्यो स्टकहरूमा चाहिँ हजुरले लगानी गर्न सक्नुहुन्छ, तर लिमिटेड स्टकहरू मात्रै एभाइलेबल, लिमिटेड स्टकहरू मात्रै छ त्यहाँ चाहिँ। माइक्रो फाइनेन्स सेक्टर भनेको अलिकति प्यानिक क्रिएट गरेको र अघिल्लो बुलमा पनि धेरै मोमेन्टम नगरेको र राम्रै साइडवेज जोनमा मात्रै बसिरहेको सेक्टरको रूपमा लिन सकिन्छ। र यो साइडवेज जोनको बटमिङै रेन्जमा छ। हामीले 4770को लेभल भनेको अलिकति राम्रै बाइङ पोजिसन लिन सक्ने कन्डिसनको लेभलमा चाहिँ छ माइक्रो फाइनेन्स सेक्टरमा। र यसलाई चाहिँ अलिकति रिपोर्टसम्म वेट गर्नुपर्ने कन्डिसन हुनसक्छ। अरू सेक्टरको भन्दा अलिकति बेटर रिपोर्ट आउन सक्ने चान्स चाहिँ माइक्रो फाइनेन्सको छ, तर एनपिएलको कन्डिसन कतिको सुधार्न सक्छ, एनपिएललाई सुधार गऱ्यो भने चाहिँ यिनीहरूको राम्रै रिपोर्ट आउन सक्ने चान्स हुनसक्छ। रिपोर्ट आइसकेपछि यसमा मोमेन्टम हामीले कुरा नै गरिहाल्यौँ, वैशाखको लास्टदेखि मात्रै माइक्रो फाइनेन्स सेक्टरमा पनि मोमेन्टम आउन सक्ने चान्स हुनसक्छ, किनभने माइक्रो फाइनेन्स सेक्टरले अलिकति ढिलो रिपोर्ट पब्लिस गर्छ। उसले वैशाखको 21 लगभग तेस्रो हप्ताको इन्डमा मात्रै रिपोर्ट निकाल्छ, त्यही भएर वैशाखको चौथो हप्ताको लेभलमा चाहिँ यसले मोमेन्टम ग्यादर गर्न सक्ने चान्स चाहिँ देखिरहेको छ। र त्यस पछाडि लाइफ इन्सुरेन्स हेऱ्यौँ भने त लाइफ इन्सुरेन्स त मजाको बटमिङ जोनको रेन्जमा छ। यसलाई त लगभग एक लेभलको मजाको बाइङ पोजिसन लिन सक्ने कन्डिसनमा छ। यो लेभल भनेको मजाले बाई गर्ने, योभन्दा अलिकति तल करेक्सन आयो भने पनि धेरै पर्सेन्टेजको लगभग हामीले यो पोर्सनबाट हामीले प्रोफिट टु हाम्रो रिस्क रिवार्ड रेसियो हेऱ्यौँ भने लगभग 3देखि 3% मात्रै छ। 3% करेक्सन आउने पोटेन्सियल हुँदाखेरि लगभग 5%को त अहिले नेपालमा स्टक लसै राख्नुपर्ने कन्डिसन हुन्छ, किनभने प्रिओपनमै 5%को घटबड हुन्छ भने 5% त 5देखि अझ 10% हामीले स्टप लसको पोइन्ट राख्नुपर्ने कन्डिसन चाहिँ बढेर गएको छ नेपालको मार्केटमा। त्यो भएको कारणले 3%को रिस्क हुँदाखेरि रिवार्डको रेसियो हामीले हेऱ्यौँ भने रिवार्ड पर्सपेक्टिभबाट हामीले यो लेभलमा बाई गऱ्यौँ भने कमसेकम पनि 16%देखि 17%को रिवार्ड निकाल्न सकिन्छ भने यो जतिको बेटर सेक्टरहरू चाहिँ अहिले तत्काल देखिरहेको छैन लाइफ इन्सुरेन्समा। नन लाइफलाई पनि हामीले त्यही रूपमा हेर्न सक्छौँ, तर नन लाइफमा अलिकति जुन जेन्जी आन्दोलन पछाडि अलिकति इम्प्याक्ट परेको छ र यसले पनि पुरानो बटमको लेभलबाट चाहिँ आज रिभर्सलको सङ्केतहरू, रिभर्सलको क्यान्डलस्टिक प्याटर्न चाहिँ राम्रै देखाएको छ, तर पनि कन्फिडेन्स बिल्ड भइसक्ने कन्डिसन चाहिँ बनेको छैन। यसको लागि चाहिँ लगभग लगभग हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ अलिकति स्ट्रक्चर चेन्ज भएको छ। यो लेभलसम्मबाट चाहिँ रिटर्न ब्याक भयो भने चाहिँ हामीले हेर्नुपर्ने लगभग 11,200-300को लेभलभन्दा माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ, तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट बिस्तारै लगानी गर्दै जानु सक्ने कन्डिसन चाहिँ देखिन्छ। एग्रेसिभ रूपमा ट्रेडरहरूको लागि चाहिँ उपयुक्त समय बनिसकेको छैन। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज इन्डिसिसन क्यान्डलस्टिक प्याटर्न बनाएको छ र अब यसले हाम्रो आजको इन्ट्राडेको लोकोलाई ब्रेक गऱ्यो भने चाहिँ हाम्रो 100को रेन्जसम्म आउन सक्छ र स्पेसल्ली यसमा पनि 107को लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्ने चान्स चाहिँ देखिँदैन। म्यानुफ्याक्चरिङ सेक्टर भनेको त अल टाइम हाइकै रेन्जमा छ। यो स्टक यो सेक्टरबाट चाहिँ हजुरहरूले बिस्तारै आफ्नो पोर्सनलाई घटाउँदै जानुपर्ने बेला चाहिँ देखिएको छ, किनभने आजदेखि बियरिस क्रसओभरको कन्डिसन पनि बनेको छ, तर कन्फर्मेसन तरिकाले एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आउन सक्ने कन्डिसन नहुन सक्छ। यही लेभलमा साइडवेज खेल्न सक्ने कन्डिसन पनि बन्न सक्छ, तर रिटर्न प्रोभाबिलिटीबाट हेर्दाखेरि अबको 3 महिनामा म्यानुफ्याक्चरिङमा सेक्टरमा सर्टेन स्टकहरू चाहिँ छन् रिटर्न दिने, तर त्योभन्दा बेटर रिटर्न निकाल्न सक्ने कन्डिसनको स्टकहरू चाहिँ अरू सेक्टरहरूमा एभाइलेबल भएको कारणले आफ्नो क्यापिटलको पोर्सनलाई घटाएर अरू सेक्टरहरूमा इन्भेस्टमेन्ट बढाउन सक्ने कन्डिसन चाहिँ देखिन्छ। होटल सेक्टर पनि लगभग अल टाइम हाइकै रेन्जमा बढिरहेको छ। होटल फोरेस्टिनको मोमेन्टमले मात्रै यो लेभलबाट लगभग 7100को लेभलबाट 8500को लेभलसम्म लान चाहिँ हेल्प गरेको र आज अलिकति करेक्सन सेलिङ प्रेसरहरू देखिएको छ, तर एग्रेसिभ रूपमा एक्जिट आउट स्ट्राटेजी लिइहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्न कन्डिसन चाहिँ होटल सेक्टरको देखिन्छ भने न्यू इन्ट्रीको लागि चाहिँ अहिले तत्कालीन नो भन्न सकिन्छ होटल सेक्टरलाई। हामीले अदर सेक्टरमा अलिकति दीपक बिष्टको कारणले, दीपक भट्टको कारणले अलिकति मोमेन्टम लुज गरेको छ एनआरआइसी र एनआरएनले, त्यो इफेक्टले पनि मार्केटमा अदर सेक्टरलाई चाहिँ अलिकति बढी इम्प्याक्ट पारेको हो र त्यो पछाडि साइडवेज जोन गरेकोलाई ब्रेकडाउन गर्यो र माथि रिट्रेसमेन्टमा गयो र त्यो लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ। अब यसले कन्टिन्युटी दिन्छ कि माथितिरको कन्टिन्युटी दिन्छ कि फेरि तलतिर करेक्सन आउन सक्ने चान्स हुनसक्छ, त्यो कन्डिसनलाई चाहिँ हेरेर इन्फर्म डिसिसन लिन्छौँ। यसमा अलिकति वेट एन्ड वाचकै कन्डिसनमा बस्न सक्नुहुन्छ हजुरहरूले। पछाडि हाम्रो दर्शकले चाहिँ लगभग इबिएलको टार्गेटहरू चाहिँ कुन हुनसक्छ भनेर क्वेसन गर्नुभएको थियो। इबिएललाई स्ट्रक्चर वाइज हेर्दाखेरि यो जोनमा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म मजाले वेट एन्ड वाचको कन्डिसनमा बस्न सक्नुहुन्छ, किनभने ब्याङ्किङ सेक्टरको मोमेन्टम आइसकेको छैन र इबिएलले राम्रै रिटर्न दिइसकेको छ। अघिल्लो जोनमा हामीले हेर्दाखेरि चाहिँ लगभग अरू सेक्टरले यो किसिमको अरू स्टकले ब्याङ्किङ सेक्टरमा रिटर्न नदिँदाखेरि 2022मा यसले बटमिङ जोन लागेको थियो भने कन्टिन्यू राइजमा बसिरहेको छ र यसले अल टाइम हाईको जोनको लेभललाई चाहिँ स्ट्रक्चर ब्रेक गर्न चाहिँ 700 लगभग 30को लेभललाई ब्रेक गरिसकेपछि बल्ल यसको मोमेन्टमहरू राम्रो आउन सक्छ। लगभग 21 भन्दा पनि यसले 2016को ताकाको इन्भेस्टमेन्टलाई चाहिँ राम्रो रिटर्न दिन्छ। त्यही भएर धेरैजना मान्छे यो लेभलमा फसेको कारणले र यो बुलमा पनि 21को बुलमा पनि त्यो लेभलसम्म नपुगेको कारणले अहिले यसले अर्ली लिडिङ लिइरहेको छ। तर रिटर्न प्रोभाबिलिटी डिभिडेन्ड पर्सपेक्टिभबाट सबै हेर्दै हुनुहुन्छ, लङ टर्म पर्सपेक्टिभमा राख्दै हुनुहुन्छ भने चाहिँ मजाले राम्रो होल्डिङ गर्न सक्ने कि स्टक चाहिँ हो। तर ट्रेडिङ पर्सपेक्टिभको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ त्यति उपयुक्त देखिँदैन। कन्टिन्यू वर्षै वर्ष रिटर्न निकाल्ने हो भने चाहिँ इबिएल एकदम राम्रो देखिन्छ। त्यस पछाडि ट्रेडर पर्सपेक्टिभबाट जसले क्यापिटल गेनको पर्सपेक्टिभबाट मात्रै हेर्नुहुन्छ, डिभिडेन्डलाई चाहिँ त्यति उपयुक्त मान्नुहुन्न। त्यो खालको कन्डिसनमा चाहिँ इबिएलभन्दा अरू स्टकहरू चाहिँ ब्याङ्किङ सेक्टरले रिटर्न दिन सक्ने प्रोबेबिलिटी चाहिँ एकदम हाई छ। फर्स्ट लेभलको टार्गेट हामीले हेर्दाखेरि चाहिँ 737देखि लेभलमै हुनसक्छ। त्यस पछाडि माथि गयो भने 800को रेन्जसम्म जान सक्ने कन्डिसन चाहिँ देखिन्छ इबिएलमा। एसबिएललाई चाहिँ लगातार डिभिडेन्ड पर्सपेक्टिभबाट पनि एकदम राम्रो, क्यापिटल गेन पर्सपेक्टिभबाट पनि उपयुक्तै देखिएको छ। यसको लगभग हामीले फर्स्ट लेभलको टार्गेट यो लगभग अगस्तको टपसम्म चाहिँ यसले 400देखि 500को रेन्जसम्म पुर्याउन सक्ने चान्स चाहिँ देखिरहेको छ। 480देखि 500को रेन्जसम्म जान सक्ने कन्डिसन देखिन्छ। यसको अलिकति डिभेन्चर म्याच्योर हुँदैछ। डिभेन्चर म्याच्योर लगातार 3 वर्ष यसले राम्रै डिभिडेन्ड पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने लगातार 3 वर्ष म कुनै कम्पनी होल्ड गर्न चाहन्छु भन्ने तपाईँको क्यापिटलको कन्डिसन अथवा तपाईँको स्ट्राटेजी छ अथवा त्यो टाइमसम्म होल्डिङ क्यापेसिटी हजुरको छ भने चाहिँ एसबिएललाई राख्नु भने हजुरहरूले प्राइसको फ्याक्टर हामी कन्सिडर गर्न सक्दैनौँ। तर किता पर्सपेक्टिभबाट हेर्दाखेरि 1000 किता लिनुभएको छ भने म्याक्सिमम् पनि 1800देखि 2000 कितासम्म हुन सक्ने, लास्ट अब 3 वर्ष, अब लगातार 3 वर्षसम्म होल्डिङ गर्नु भने 2000देखि लगभग 1800, 1500देखि, अब अलिकति फ्लक्चुएसन राखौँ, 1500देखि 2000सम्म म्याक्सिमम् हुन सक्ने चान्स चाहिँ 1500 त मिनिमम किता मजाले नै हुन्छ। 3 वर्ष होल्डिङ गर्नु भने 1000 किताको 1800सम्म हुनसक्छ, तर म्याक्सिमम् भयो भने 2000सम्म चाहिँ हजुरको किता चाहिँ डबल हुन सक्ने चान्स हुनसक्छ। प्राइसलाई हामीले डिफ्रेन्ट फ्याक्टरको रूपमा लिन सक्छौँ। अलिकति बुलिस जोन आयो भने त्यो प्राइस अरू स्टकहरू बढ्दाखेरि अभियसली एसबिएलको पनि राम्रै रिटर्न निकाल्न सक्ने सम्भावना हुनसक्छ। सानीमा टार्गेटको बेसिसमा हामीले कुरा गरि नै हाल्यौँ। फर्स्ट लेभलको टार्गेट भने चाहिँ 427देखि 30को रेन्ज हो। त्यहाँभन्दा माथि गयो भने 450को लेभल हो र त्यस पछाडि माथि गयो भने 500 रेन्जभन्दा माथि जान सक्छ। सानीमालाई हामीले हेऱ्यौँ भने पनि यसको फर्स्ट लेभलको टार्गेट हामीले 370कै लेभलमा लिन सक्छौँ। त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले 400को रेन्जसम्म जान सक्ने कन्डिसन चाहिँ हुनसक्छ। सानीमाको पनि राम्रै डिभिडेन्ड क्यापेसिटीहरू यो वर्ष आउन सक्छ, तर डिभिडेन्ड प्योर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एसबिएल अझ बेटर देखिन्छ। त्यसपछाडि क्यापिटल गेन पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एलएसएललाई राम्रो देखिन सक्छ, किनभने डबलको क्यापेसिटी हामीले हेर्दाखेरि सिद्धार्थ ब्याङ्क 400बाट डबल हुँदाखेरि 800 पुग्नु पर्ने हुन्छ भने एलएसएल चाहिँ लगभग 200को रेन्जमा डबल हुँदाखेरि 400सम्म मजाले जान सक्ने कन्डिसन चाहिँ हुनसक्छ। तर त्योसम्मको अहिलेको एक्सपेक्टेसन हामीले नगरौँ। अलिकति यसले यो स्ट्रक्चरलाई ब्रेक गरौँ र 238को लेभललाई ब्रेक गरौँ भने चाहिँ हामीले 320देखि 360को लेभलसम्म चाहिँ मजाले जान सक्ने कन्डिसन हुनसक्छ। र बजेटले चाहिँ कस्तो खालको इम्प्लिकेसन पार्छ र इम्प्याक्ट पार्छ र यिनीहरूको एनपिएलहरूमा चाहिँ थर्ड क्वार्टरको रिपोर्टमा कतिको डिक्रिमेन्ट आउँछ त्यो हेरेर चाहिँ हामीले इन्भेस्टमेन्ट स्ट्राटेजी चाहिँ बनाउनु पर्ने हुन्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामीले नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। इन्भेस्टमेन्टको लागि चाहिँ मजाले इन्सुरेन्स सेक्टरको र ब्याङ्किङ सेक्टरलाई हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। कुनै कुनै हाइड्रो पनि हेर्न सकिन्छ भने लगानी ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ हजुरहरूले hydro power sector, manufacturing sector, investment sector यिनीहरूको स्टकहरू चाहिँ र नयाँ जेन्जी स्टकहरूलाई चाहिँ स्टप लस स्ट्रिक्टली राख्नु होला। त्यो स्टप लस र प्रफिट टार्गेट सेट गरेर मात्रै ट्रेडिङ अपर्च्युनिटी लिनु होला पनि हामी सजेस्ट गर्न चाहन्छौँ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.